Hello everyone, welcome to our channel The Subject Notes. आजको यस भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको मोडल क्वेसन सोलुसन डिस्कस गर्न गइरहेका छौँ। यो मोडल क्वेसन सोलुसन चाहिँ सिडिसीले इस्यु गरेको मोडल क्वेसन सोलुसन रहेको छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले यही सिडिसीले इस्यु गरेको मोडल क्वेसन सोलुसनको पार्ट 1 अथवा ग्रुप ए को बारेमा चाहिँ डिस्कस गरिसकेका छौँ है। सो तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर मात्र यो भिडियोमा आउनुहोला है त। आजको यस भिडियोमा चाहिँ हामीले सिडिसीले इस्यु गरेको मोडल क्वेसन सोलुसनको पार्ट 2 अथवा ग्रुप बी को बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। सो हामीले चाहिँ ग्रुप बीमा चाहिँ विशेष गरी चाहिँ सर्ट एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ। यहाँ चाहिँ हामीले चाहिँ 8वटा चाहिँ सर्ट एन्सर क्वेसन सोध्ने गर्छ र एउटाले चाहिँ 5 मार्क्स चाहिँ क्यारी गर्ने गर्छ है। टोटल चाहिँ हामीले चाहिँ सल्भ गर्यो भने चाहिँ 40 मार्क्स चाहिँ पाउन सक्यौँ। सो अब चाहिँ हामी क्वेसन नम्बर 12 हेरिहालौँ। क्वेसन नम्बर 12 मा चाहिँ what is division of labour, explain its advantages भन्ने चाहिँ क्वेसनले चाहिँ सोधेको छ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ श्रम विभाजन भनेको के हो र त्यसको फाइदाको बारेमा हामीले लेख्न भनेको छ। एन्सर हेर्दा चाहिँ the specialization of work is known as division of labour है। कुनै पनि वर्कर अथवा लेबरलाई चाहिँ तिनीहरूको जुन विशेषज्ञता हासिल गरेका हुन्छन् नि काममा, त्यो अनुसार नै विभाजन गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले डिभिजन अफ लेबर भन्ने चाहिँ बुझ्न सक्छौँ। सो क्लियर हुनुभयो नि। अब यसको फाइदाहरू हेर्दा चाहिँ नम्बर फर्स्टमा रहेको छ right man in right place, number सेकेन्डमा रहेको छ इम्प्रुभमेन्ट अफ स्किल्स, नम्बर थर्डमा रहेको छ लेस ट्रेनिङ रिक्वायर्ड र नम्बर फोरमा रहेको छ इन्भेन्सन्स र नम्बर फाइभमा रहेको छ इन्क्रिज इन आउटपुट है। सो मैले चाहिँ यहाँ लाइन बाई लाइन चाहिँ किन गएन भने चाहिँ मैले चाहिँ यो सम्बन्धी चाहिँ छुट्टै पहिले नै भिडियो बनाइसकेको छु। सो तपाईँले चाहिँ युट्युबमा चाहिँ के सर्च गर्नु पर्यो भने चाहिँ division of labour and its advantages the subject notes भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो सम्बन्धी चाहिँ डिटेल रूपमा चाहिँ त्यो कन्सेप्टवाला भिडियो चाहिँ पाउन सक्नुहुन्छ। सो बुझ्नु भएको छैन भने चाहिँ त्यो भिडियो एकपटक अवश्य चेक गर्नुहोला है। सो तपाईँले नभए लाइन बाई लाइन पढ्नुभयो भने चाहिँ सजिलैसँग तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ सर्ट एन्ड स्विट नोट यहाँ लेखेको छु। सो तपाईँले चाहिँ भोलि इक्जाम छ भने पनि आज चाहिँ यसलाई रट्टा हानेपछि चाहिँ सजिलै सम्झिन सक्नुहुन्छ है। सो क्वेसन नम्बर 12 क्लियर हुनुभयो नि। सो क्वेसन नम्बर 12 मा चाहिँ हामीले चाहिँ अर्को क्वेसन सोध्ने गर्छ। अर्को क्वेसनमा चाहिँ हामीले चाहिँ के भनेको छ भने चाहिँ what is socialist economy, explain its features भनेको छ। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ समाजवादी अर्थतन्त्र भनेको के हो, त्यसको विशेषताले चाहिँ हामीले लेख्न भनेको छ। सुरुमा त समाजवादी अर्थतन्त्र अथवा सोसियलिस्ट इकोनोमी भनेको के हो त्यसको बारेमा बुझौँ। एन्सर हेर्दा चाहिँ socialist economic system is defined as an economic system controlled and regulated by the government to ensure welfare, equality and social justice of the people. जस्तै अब सोसियलिस्ट इकोनोमिक सिस्टम भनेको चाहिँ एउटा यस्तो इकोनोमिक सिस्टम हो जहाँ चाहिँ गभर्मेन्टले कन्ट्रोल अथवा रेगुलेट गर्छ। के का लागि त्यहाँ जुन चाहिँ त्यो कन्ट्रीमा रहेका पिपुल हुन्छन् नि, तिनीहरू पिपुलको लागि चाहिँ वेलफेयर इन्स्योर गर्नको लागि, इक्वालिटी र सोसियल जस्टिस त्यो इन्स्योर गर्नको लागि चाहिँ कुनै पनि एउटा गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ के गरेको हुन्छ, समाजवादी अर्थतन्त्रमा चाहिँ गभर्मेन्टकै कन्ट्रोल हुन्छ, गभर्मेन्टको हस्तक्षेप हुन्छ, गभर्मेन्टले नै इकोनोमी चलाएको हुन्छ। के को लागि पिपुलहरूले चाहिँ त्यहाँको पिपुलहरूले इक्वालिटी छ भन्न, जस्तो हाम्रो देशमा चाहिँ इक्वालिटी चाहिँ छ है, समानता छ, यहाँ चाहिँ कल्याणका कामहरू पनि हुन्छन्, सामाजिक न्यायका काम पनि हुन्छन् भने त्यस्तो खालको चाहिँ कुन त्यो कन्ट्रीका पिपुलले चाहिँ सेक्योर त्यस्तो खालको चाहिँ फिल बनाएर चाहिँ गभर्मेन्टले चाहिँ इकोनोमी चाहिँ रन गर्छ, कन्ट्रोल गर्छ अथवा रेगुलेट गर्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले सोसियलिस्ट इकोनोमी सिस्टम भनेर चाहिँ बुझ्न सक्छौँ है। सो क्लियर हुनुभयो नि। सो अब यसको फिचर्सको रूपमा हामीले हेर्दा चाहिँ नम्बर फर्स्टमा रहेको छ गभर्मेन्ट कन्ट्रोल, नम्बर सेकेन्डमा रहेको छ सेन्ट्रल प्लानिङ, नम्बर थर्डमा रहेको छ नो प्राइभेट प्रोपर्टी र नम्बर फोरमा रहेको छ इक्वल डिस्ट्रिब्युसन्स है। सो यो पनि म चाहिँ लाइन बाई लाइन चाहिँ गएन है, किनभने यो सम्बन्धी पनि मैले छुट्टै भिडियो बनाइसकेको छु। तपाईँले चाहिँ socialist economy the subject notes भन्ने चाहिँ सर्च गर्नुभयो भने चाहिँ त्यो सम्बन्धी भिडियो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो इक्जाम टाइममा तपाईँको जस्तै यहाँ चाहिँ अब तपाईँले भोलि इक्जाम छ भने चाहिँ आजसम्म त तपाईँले त यो पुरै जानिसक्नुभयो होला, त्यही पनि मैले एउटा सर्ट रिभिजन अथवा क्विक रिभिजन गरिदिएको हो। तपाईँले एकपटक लाइन बाई लाइन पढ्नुहोस्, त्यस्तो गाह्रो छैन। नबुझे पनि तपाईँले चाहिँ अर्को जुन मेरो भिडियो छ त्यो भिडियो पनि एकपटक अवश्य चेक गर्नुहोला, मैले भनिहालेँ है। सो क्वेसन नम्बर 12 मा चाहिँ हामीले चाहिँ अर्को क्वेसन सोध्ने गर्छ कि what is division of labour, explain its advantages भन्न सक्यो इक्जाममा, नभए what is socialist economy, explain its features भनेर चाहिँ सोध्न सक्यो है। तपाईँले चाहिँ जुन सजिलो लाग्छ त्यो क्वेसन चाहिँ तपाईँले सल्भ गर्नु होला है। सो अब चाहिँ हामी नेक्स्ट क्वेसन डिस्कस गर्नेछौँ। सो नेक्स्ट क्वेसनमा हेर्दा चाहिँ क्वेसन नम्बर 13 रहेको छ explain the classical theory of interest भन्ने चाहिँ क्वेसनले सोधेको छ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ ब्याजको शास्त्रीय सिद्धान्त भनेको के, त्यसको बारेमा चाहिँ हामीले लेख्न भनेको छ। So classical theory of interest चाहिँ अहिलेको इक्जाममा 5 मार्क्सको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। सो तपाईँले चाहिँ यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला है त। सो सुरुमा चाहिँ तपाईँले चाहिँ कुनै पनि एउटा थ्योरी सोध्यो भने चाहिँ सुरुमा चाहिँ हिस्ट्रीको बारेमा चाहिँ लेखिदिनु पर्ने हुन्छ। जस्तै यो थ्योरी कसले डेभलप गरेको त्यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ।
त्यसै गरी चाहिँ यहाँ अर्को के कुरा पनि भनेको छ भने चाहिँ it is also known as demand and supply theory of saving भनेको छ है। सो क्लासिकल थ्योरी अफ इन्ट्रेस्टले चाहिँ demand and supply theory of saving पनि भन्ने रहेछ। यो कुरा पनि तपाईँ चाहिँ क्लियर हुनु पर्यो। जस्तै इक्जाममा चाहिँ तपाईँले चाहिँ explain the demand and supply theory of saving भने पनि तपाईँले चाहिँ क्लासिकल थ्योरी अफ इन्ट्रेस्टलाई चाहिँ एक्सप्लेन चाहिँ गर्नु पर्यो है। सो सुरुमा चाहिँ जहिले पनि तपाईँले चाहिँ कुनै पनि एउटा थ्योरी सोधेपछि हिस्ट्रीको बारेमा लेख्नुहोस्, त्यसपछि चाहिँ थ्योरीले भन्न खोजेको मेन कुरा के हो त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। जस्तै यो थ्योरीको कुरा गर्दा चाहिँ according to this theory, rate of interest is determined by the equilibrium of demand for capital and supply of capital है। यो थ्योरी अनुसार चाहिँ ब्याज दर चाहिँ केले निर्धारण गर्छ अरे भने चाहिँ डिमान्ड फर क्यापिटल र सप्लाई अफ क्यापिटलको सन्तुलन पोइन्टले चाहिँ ब्याज दर चाहिँ निर्धारण गर्छ अरे है। सो तपाईँले यो कुरा चाहिँ अहिले बुझिराख्नुहोस्। जस्तै अब डिमान्ड फर क्यापिटल भनेको के हो त्यसको बारेमा म एकैछिनमा भनिदिन्छु है। सप्लाई अफ क्यापिटल भनेको के हो त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ अब एकैछिनमा है। सो त्यसपछि चाहिँ तपाईँले यो थ्योरीको हिस्ट्रीको बारेमा लेख्नुभयो, त्यस गरी यो थ्योरीले भन्न खोजेको कुरा के हो त्यसको बारेमा लेख्नुभयो, त्यसै गरी अब एजम्सनको बारेमा लेख्नुपर्छ है। एजम्सन भनेको चाहिँ मान्यता भन्न खोजेको है। कुनै पनि थ्योरी हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ हो त्यसले चाहिँ हामीले एजम्सन भनेर बुझ्न सक्छौँ है। सो अब एजम्सन हेर्दा चाहिँ नम्बर फर्स्टमा रहेको छ demand for investment on capital is inversely with the rate of interest है। So demand for investment on capital चाहिँ रेट अफ इन्ट्रेस्ट ब्याज दरसँग चाहिँ उल्टो रिलेसन हुन्छ अरे है। तपाईँले चाहिँ यो कुरा बुझ्नुहोस् है, इन्भर्स रिलेसन हुन्छ अरे, यो पछि हामीले काम लाग्छ है। त्यसै गरी नम्बर टूमा हेर्दा चाहिँ supply of saving positively varies with the rate of interest भन्न खोजेको है। सप्लाई अफ सेभिङ चाहिँ रेट अफ इन्ट्रेस्टसँग चाहिँ पोजिटिभली भ्यारिज भने चाहिँ भ्यारिज भने चेन्जेस भन्न खोजेको हो। रेट अफ इन्ट्रेस्टसँग चाहिँ सप्लाई अफ सेभिङ चाहिँ डाइरेक्टली रिलेसन हुन्छ भनेर पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है। नम्बर थर्डमा रहेको छ लङ रन कन्सेप्ट। जस्तो यो क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट छ नि, यसको लागि चाहिँ धेरै लामो समय चाहिन्छ, यो चाहिँ छोटो समयमा चाहिँ यो थ्योरी चाहिँ हुन चाहिँ सम्भव छैन भन्न खोजेको हो। नम्बर फोरमा हेर्दा चाहिँ there is a full employment of factors of production भनेको छ। जस्तै फ्याक्टर्स अफ प्रोडक्सन भनेको तपाईँले क्लास 11मा नि पढ्नु भएको थियो। फ्याक्टर्स अफ प्रोडक्सनमा ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन पर्छ। सो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनको चाहिँ यहाँ चाहिँ भरपुर मात्रामा चाहिँ त्यसको चाहिँ युज हुन्छ, जसले गर्दा चाहिँ फुल इम्प्लोइमेन्टको लागि चाहिँ सहयोग हुन्छ भन्न खोजेको है। सो यो कुरा पनि तपाईँ क्लियर हुनुभयो नि। त्यसै गरी नम्बर फाइभमा रहेको छ money works as only medium of exchange है। यहाँ चाहिँ मनीले चाहिँ मिडियम अफ एक्सचेन्जको मात्रै काम गर्ने भयो। जस्तै यहाँ चाहिँ बार्टर सिस्टमहरूले चाहिँ इग्नोर गर्नु पर्यो भन्न खोजेको हो। सो तपाईँले एजम्सन पनि क्लियर हुनुभयो नि, एजम्सन पनि लेख्नु पर्यो। त्यसै गरी अब एजम्सन पछि चाहिँ अब थ्योरीलाई चाहिँ एक्सप्लेन गर्नको लागि चाहिँ दुईवटा पोइन्टमा चाहिँ हामीले यहाँ एक्सप्लेन गरेका छौँ, जुन चाहिँ मैले चाहिँ हजुरले चाहिँ बुझाउन सजिलो हुन्छ भनेर। नम्बर फर्स्टमा रहेको छ डिमान्ड फर क्यापिटल इन्भेस्टमेन्ट रहेको छ। अब demand for capital and investment भनेको चाहिँ के हो भने चाहिँ यहाँ चाहिँ सिम्पली चाहिँ तपाईँले एउटा कन्सेप्ट बुझ्नुपर्छ। जस्तै अघि हामीले demand for capital supply of saving मैले तपाईँलाई बुझाउँछु भनेको थिएँ नि, त्यो कन्सेप्ट चाहिँ तपाईँले अब यहाँनिर बुझ्नुहुन्छ है। यहाँ चाहिँ के हुन्छ भने चाहिँ कुनै पनि जस्तै अब कुनै पनि एउटा मार्केटमा चाहिँ रेट अफ इन्ट्रेस्ट ब्याज दर चाहिँ कम छ भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ demand for capital on investment चाहिँ त्यति बेला यदि कुनै पनि मार्केटमा रेट अफ इन्ट्रेस्ट कम छ भने चाहिँ demand for capital on investment चाहिँ त्यति बेला चाहिँ हाई हुन्छ के। किन हाई हुन्छ म तपाईँलाई एउटा इक्जाम्पलको थ्रुबाट चाहिँ बुझाउन चाहन्छु है। जस्तै तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने चाहिँ मार्केटमा चाहिँ ब्याज दर चाहिँ एकदमै धेरै कम छ भने चाहिँ त्यति बेला तपाईँको माइन्डसेटमा चाहिँ कस्तो कन्सेप्ट आउँछ भने चाहिँ ओहो मार्केटमा चाहिँ ब्याज दर कम छ, त्यसैले अब चाहिँ हामीले चाहिँ बिजनेसमा चाहिँ धेरै लगानी लाउनु पर्छ भने चाहिँ तपाईँले चाहिँ त्यति बेला चाहिँ लोन लिन सक्नुहुन्छ, पैसा चाहिँ जस्तो कुनै मान्छेबाट मार्केटबाट नभए ब्याङ्कबाट पैसा लिन सक्नुहुन्छ। त्यति बेला चाहिँ के हुने भयो, रेट अफ इन्ट्रेस्ट चाहिँ कम भयो भने चाहिँ demand for capital on investment चाहिँ हाई हुने भयो है। त्यसै गरी अब रेट अफ इन्ट्रेस्ट चाहिँ बढी भयो भने चाहिँ demand for capital on investment चाहिँ कम हुने भयो है। यहाँ चाहिँ ठ्याक्कै अघि हामीले माथि एजम्सनमा पनि भनेको थियो, हेर्नु त एजम्सनमा के भनेको थियो, demand for investment on capital चाहिँ इन्भर्सली रेट अफ इन्ट्रेस्टसँग चाहिँ उल्टो रिलेसन हुन्छ भनेका थियो। जस्तो अब रेट अफ इन्ट्रेस्ट कम भयो भने चाहिँ demand for capital on investment चाहिँ हाई हुने भयो, रेट अफ इन्ट्रेस्ट चाहिँ हाई भयो भने चाहिँ demand for capital on investment is के हुने भयो, लो हुने भयो है। कन्सेप्ट क्लियर हुनुभयो नि, I hope तपाईँ क्लियर हुनु भइसक्यो है। नबुझेपछि अझ मैले क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट सम्बन्धी एउटा छुट्टै भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। Demand for capital investment clear हुनुभयो नि। त्यसै गरी सप्लाई अफ क्यापिटल अथवा सेभिङकोमा चाहिँ यहाँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ हामीले चाहिँ पोजिटिभली रिलेसन्स हुन्छ भनेको थियो, डाइरेक्टली रिलेसन हुन्छ भनेको थियो। जस्तै अब रेट अफ इन्ट्रेस्ट अथवा ब्याज दर चाहिँ बढी भयो भने चाहिँ supply of capital on saving चाहिँ बढी हुने भयो क्या, बढी भयो भने चाहिँ बढी हुने भयो। कसरी हुन्छ भने चाहिँ जस्तै तपाईँसँग चाहिँ 10 लाख रुपियाँ छ भने चाहिँ तपाईँले चाहिँ ब्याज दर चाहिँ बढी छ भने चाहिँ त्यति बेला त तपाईँले त्यो पैसा चाहिँ ओहो ब्याज दर बढी छ, अब चाहिँ यो पैसाले चाहिँ लगानी लाउनुपर्छ, यो पैसा चाहिँ अब ब्याजमा चाहिँ कुनै मान्छेले चाहिँ सापट्टि दिनुपर्छ भनेपछि चाहिँ त्यति बेला तपाईँको सप्लाई supply of capital and saving के हुने भयो? हाई हुने भयो। तपाईँसँग त्यो 10 लाख रुपियाँ थियो, अब ब्याज दर बढी छ भने चाहिँ त्यो 10 लाख रुपियाँ त कसैले तपाईँले सापट दिनुभयो नि, जसले गर्दा तपाईँले ब्याज दर चाहिँ बढी पाउन सक्नुहुन्छ। So supply of capital and saving चाहिँ के हुने भयो? ब्याज दर चाहिँ यदि बढी छ भने चाहिँ supply of capital and saving पनि बढी हुने भयो। त्यसै गरी यदि ब्याज दर चाहिँ कम छ भने चाहिँ supply of capital and saving पनि कम हुने भयो। यो कुरा चाहिँ तपाईँ क्लियर हुनुभयो नि, demand for capital on investment र supply of capital on saving चाहिँ तपाईँ क्लियर हुनुभयो है, I hope. जस्तै अब यहाँ चाहिँ demand for capital is downward sloping भनेको छ, यो कुरा अहिले हामीले फिगरमा हेर्दा चाहिँ हुन्छ कि नै त्यो तपाईँ हेर्नुलाई। त्यसै गरी हेर्नु है, supply of capital curve is upward sloping भनेको छ, यो फिगरमा हुन्छ कि नै त्यो कुरा तपाईँले एकैछिनमा बुझ्नु भइहाल्छ है। सो अब हामी फिगरको माध्यमबाट चाहिँ यसलाई एक्सप्लेन गर्नेछौँ। फिगर हेर्दा चाहिँ जस्तै अब हामीले अघि सुरुमा पनि माथि भनेका थियौँ, यो थ्योरी अनुसार चाहिँ इक्विलिब्रियम पोइन्टले चाहिँ त्यहाँ चाहिँ हेर्नु है, फेरि म रिपिट गर्न चाहन्छु। यो थ्योरीले के भनेको थियो? रेट अफ इन्ट्रेस्ट ब्याज दर चाहिँ केले निर्धारण गर्छ? Equilibrium of demand for capital र सप्लाई अफ क्यापिटलले चाहिँ ब्याज दर निर्धारण गर्छ भनेको थियो। अब फिगरमा हेर्नु त इक्विलिब्रियम पोइन्ट कहाँनिर छ? इक्विलिब्रियम पोइन्ट यहाँनिर छ, हेर्नु त यहाँनिर इक्विलिब्रियम पोइन्ट छ भनेपछि अब यो चाहिँ यता हामीले एक्स एक्सिसमा चाहिँ डिमान्ड एन्ड सप्लाई अफ सेभिङले जुन चाहिँ थाउजन्डमा है, यहाँ जस्तै अब 5000 हो, 10,000 यसरी गरिएको छ। यता चाहिँ रेट अफ इन्ट्रेस्टले चाहिँ जस्तै पर्सेन्टमा 12%, 10% यसरी गरिएको छ भनेपछि अब हाम्रो जुन इक्विलिब्रियम पोइन्ट कुन भयो यो भयो भनेपछि 15,000 र 6% यति बेला चाहिँ ब्याज दर चाहिँ निर्धारण हुँदैछ। यो कुरा तपाईँ क्लियर हुनुभयो नि। अब जस्तै हामीले भर्खरै यहाँ माथि भनेका थियो, हेर्नु त demand for capital is downward sloping भनेको थियो, हेर्नु त अब डिमान्ड फर क्यापिटल यो छ नि, यो चाहिँ डाउनवर्ड स्लोपिङ छ कि नै तलतिर आएको छ नि। त्यसै गरी हेर्नु अब सप्लाई अफ सेभिङ चाहिँ अपवर्ड भनेको थियो, अब सप्लाई अफ सेभिङ चाहिँ अपवर्ड भएको छ नि, सब कुरा मिलिरहेको छ होइन, माथि जुन हामीले डिस्कस गर्यो त्यो कुरा मिलिरहेको छ नि, तपाईँ क्लियर हुनुभयो नि। अब फिगरले चाहिँ म तल एक्सप्लेनको माध्यमबाट चाहिँ तपाईँले चाहिँ मजाले बुझाउँछु है, हेर्नुहोस् तपाईँले आफै पढे पनि बुझ्नुहुन्छ, तर अझै म धेरै क्लियर पार्छु। यता हेर्नु, यसलाई हल्का सानो बनाऊ है, किनभने चाहिँ फिगर र यो चाहिँ देखिन सजिलो हुन्छ भनेर है, यसलाई सानो बनाऊ। अब त्यसपछि हेरौँ, In the figure, the demand for saving and the supply of saving to invest are measured along x-axis and the rate of interest is measured along y-axis. Simply के भनिएको छ भने चाहिँ डिमान्ड र सप्लाई अफ सेभिङले चाहिँ हामीले एक्स एक्सिसमा मेजर गरेका छौँ अनि रेट अफ इन्ट्रेस्टलाई चाहिँ हामीले चाहिँ वाइ एक्सिसमा मेजर गरेका छौँ भनेका छौँ है। तपाईँले जस्तै एक्सप्लेन गर्दाखेरि पनि यो कुराहरू चाहिँ सम्झिनु पऱ्यो, आफ्नै वेमा एक्सप्लेन गर्ने, मजाले यस्तो एक्सप्लेनहरू चाहिँ घोक्नु चाहिँ भएन है। DD is the demand curve for saving and SS is the supply curve of saving. यो DD छ नि, यसलाई चाहिँ हामीले डिमान्ड कर्भ अफ सेभिङ भन्छौँ, एसएसलाई चाहिँ सप्लाई कर्भ अफ सेभिङ भन्छौँ है। This two curves are intersected at the point T which is called the equilibrium point है। जस्तै यो म पेन्सिलको युज गर्छु है, अघि पनि मैले भने जस्तै यो दुईवटा चाहिँ कहाँनिर कट भएको छ, जस्तै हेर्नु डिमान्ड, जुन डिमान्ड कर्भ र सप्लाई कर्भ जहाँनिर इक्विलिब्रियम भएको छ नि त्यसले चाहिँ हामीले चाहिँ कट भएको छ नि, त्यसले चाहिँ हामीले इक्विलिब्रियम पोइन्ट भन्छौँ है। यहाँनिर कट भएको छ, देख्नुभयो नि, यहाँनिर अघि पनि मैले भनेको थिएँ है। त्यसै गरी हेर्नुहोस्, Thus the 6% is the equilibrium rate of interest and the Rs 15,000 is the equilibrium amount of demand for saving and supply of saving. त्यसैले हाम्रो जुन चाहिँ 15,000 चाहिँ हाम्रो के भयो अनि 6% के भयो, 6% चाहिँ रेट अफ इन्ट्रेस्ट भयो अनि 15,000 चाहिँ डिमान्ड एन्ड सप्लाई अफ सेभिङको जुन चाहिँ यहीँनिर भनेको छ हेर्नु त, amount of demand for saving and supply of saving भयो है, त्यो क्लियर हुनुभयो नि। If the rate of interest is above the equilibrium point है, जस्तै अब हेर्नु जब चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ जस्तै हेर्नु एबभ the equilibrium point भनेको छ, जस्तै अब 6%बाट जस्तै 8%, 10%, 12%, rate of interest चाहिँ 8%, 10%, 12% भयो भने चाहिँ इक्विलिब्रियम पोइन्टभन्दा चाहिँ माथि गयो भने चाहिँ सप्लाई चाहिँ ग्रेटर देन डिमान्ड, त्यति बेला चाहिँ सप्लाई चाहिँ बढी हुन्छ। त्यसै गरी similarly if the rate is below the equilibrium rate demand is greater than supply है। जस्तै अब हेर्नु जस्तै यो हाम्रो 6% जुन हाम्रो इक्विलिब्रियम योभन्दा मुनि भयो जस्तै 4%, 2% भयो भने चाहिँ त्यति बेला चाहिँ डिमान्ड चाहिँ सप्लाईभन्दा चाहिँ ग्रेटर हुन्छ भन्न खोजेको छ। यत्रो बेर हामीले चाहिँ यो जुन अब यो सप्लाईभन्दा डिमान्ड कसरी ठुलो हुन्छ, डिमान्डभन्दा सप्लाई कसरी ठुलो हुन्छ, यो कुरा त यत्रो बेर हामीले माथि डिस्कस गऱ्यो नि, तपाईँले क्लियर हुनुभयो नि। I hope तपाईँ यो कन्सेप्ट बुझिसक्नुभयो। अझै पनि नबुझेको भए फेरि पनि म तपाईँलाई रिपिट गर्न चाहे मेरो नेक्स्ट भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सो नेक्स्ट क्वेसनमा हेर्दा चाहिँ क्वेसन नम्बर 14 रहेको छ। क्वेसन नम्बर 14मा चाहिँ हामीले एउटा एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधेको छ। यो भोलिको इक्जाममा चाहिँ स्योर आयो है, तपाईँ स्योर हुनुहोस्, यो क्वेसन चाहिँ भोलि स्योर सोध्ने छ है, किनभने यो क्वेसन एकदमै धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। सो म तपाईँले चाहिँ यसमा कसरी सल्भ गरेर चाहिँ 5मा 5 ल्याउन सकिन्छ क्लियर पार्छु है, कति पनि नआत्तिनुहोस् है। हामीले चाहिँ क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ answer the following question based on the given table भनेको छ। हामीले एउटा टेबल दिएको छ अनि टेबल दिइसकेपछि चाहिँ टेबलमा के दिएको छ भने युनिट अफ गुड्स सोल्ड भने 1 2 3 4 दिएको छ। त्यसै गरी हेर्नु त प्राइस दिएको छ 10 8 6 4 दिएको छ है। त्यसै गरी अब हामीले टोटल रेभेन्यू टिआर क्यालकुलेट गर्नुपर्ने छ अनि मार्जिनल रेभेन्यू एमआर क्यालकुलेट गर्नुपर्ने छ। त्यस गरी एभरेज रेभेन्यू एआर क्यालकुलेट गर्नुपर्ने छ है। अनि त्यस गरी अब तल यहाँ दुईवटा क्वेसन पनि सोधिदिएको छ। कम्प्लिट the given table, यो टेबललाई कम्प्लिट गर्नु पऱ्यो। त्यसै गरी draw average and marginal revenue curves and complete table भनेको छ है। अनि टेबल कम्प्लिट गरिसकेपछि हामीले एआर र एमआर कर्भ चाहिँ ड्र चाहिँ गर्नु पऱ्यो है। सो यो खालको क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ। क्वेसन क्लियर हुनुभयो नि, अब यसको सोलुसन क्लियर हो है त। सोलुसन हेर्दा चाहिँ हामीले चाहिँ जस्तै यो युनिट अफ गुड सोल्ड भने यो चाहिँ हामीले क्वेसनमै दिएको कुरा हो अनि प्राइस पनि क्वेसनमै दिएको कुरा हो है। जस्तै अब हामीले चाहिँ टिआर क्यालकुलेट गर्नको लागि चाहिँ टिआरको फर्मुला थाहा हुनु पऱ्यो सुरुमा। टिआर भनेको टोटल रेभेन्यू, टोटल रेभेन्यूको फर्मुला के हो? प्राइस इन्टु क्वान्टिटी, जुन चाहिँ मैले यहाँ लेखेको पनि छु है। अब टिआरको फर्मुला हामीले पी इन्टु क्यू थाहा पाइसकेपछि क्यू चाहिँ हामीले यहाँ क्वेसनमा दिइसकेको छ, पी पनि हामीले क्वेसनमा दिइसकेको छ भने चाहिँ यिनीहरू दुईवटा मल्टिप्लाई गरिदिनु simply. 10 into 1 10, 8 into 2 16, 6 into 3 18, 4 into 4 16। Clear हुनुभयो नि टिआर। अब त्यसै गरी अब एमआर चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ एमआरको फर्मुला चाहिँ के हो भने चाहिँ change in TR divide by change in quantity sold है। अब क्वान्टिटी सोल्डमा कति चेन्ज आउँदा टिआरमा कति चेन्ज आयो त्यसलाई चाहिँ हामीले एमआर भन्छौँ है। सो क्लियर हुनुभयो एमआरको फर्मुला नि। अब एमआर कसरी पत्ता लगाउने हेर्नुहोस् है। जस्तै हेर्नु है, सुरुमा 1बाट 2मा आउँदा हेर्नु है, यो क्वान्टिटी सोल्ड 1बाट 2मा आउँदा टिआरमा कति चेन्ज आयो 10बाट 16मा। सुरुमा चाहिँ 10मा 10 भइहाल्यो अनि 10बाट 16मा आउँदा चाहिँ 6को चेन्ज आयो है। अब 2बाट 3मा आउँदा चाहिँ टिआरमा कतिको चेन्ज आयो, फेरि 2बाट 3मा आउँदा 16बाट 18मा आउँदा फेरि 2को चेन्ज आयो। अब 3बाट 4मा आउँदा चाहिँ 18बाट 16मा आउँदा फेरि -2को चेन्ज आयो है। सो एमआर कसरी पत्ता लगाउने क्लियर हुनुभयो नि। अब एमआर पत्ता लगाउने चाहिँ अर्को मेथड पनि छ। कसरी चाहिँ एमआरको फर्मुला चाहिँ के हो भने चाहिँ अर्को चाहिँ TR2 minus TR1, यसरी पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ हेर्नु है। अब TR2 चाहिँ 16ले मान्नुहोस् अनि TR1 चाहिँ 10ले मान्नुहोस् है। अब 16 minus 10 6, 18 minus 16 2, 16 minus 18 minus 2, यसरी पनि हामीले चाहिँ एमआर चाहिँ पत्ता लगाउन सक्छौँ है। क्लियर हुनुभयो नि। अब एमआर पनि हामी क्लियर भइसक्यौँ, टिआर पनि क्लियर भइसक्यो। अब एआर कसरी पत्ता लगाउने त्यो हामी बुझौँ है। अब एआरको फर्मुला चाहिँ टिआर डिभाइड बाई क्यू हो। अब हामीसँग यहाँ टिआर छँदैछ अनि क्यू पनि हामीसँग यहाँ छँदैछ भनेपछि चाहिँ अब यिनीहरू दुईवटा सिम्पली डिभाइड गरिदिनुहोस् कि 10 divide by 1 10, 16 divide by 2 8, त्यस गरी हेर्नु त 18 डिभाइड बाई 3 6, त्यस गरी 16 divide by 4 4। So AR पनि क्लियर हुनुभयो नि। सो टेबल हामीले कम्प्लिट गरिसक्यौँ। अब टेबल कम्प्लिट गरिसकेपछि चाहिँ हामीले क्वेसनले के भनेको थियो भने एमआर र एआर पनि ड्र गर्न भनेको थियो। एमआर र एआर भनेपछि अब सिम्पली यहाँ मैले ड्र गरेको छु है। यता चाहिँ मैले क्वान्टिटी राखेँ, यता चाहिँ एआर र एमआर राखेँ है। अब एआर र एमआर चाहिँ मैले सिम्पली टेबल अनुसार नै ड्र गरेको छु। I hope तपाईँ क्लियर हुनु भइहाल्छ होला, त्यस्तो केही गाह्रो छैन। जस्तै यहाँ जति जति पोइन्ट भन्छ त्यही त्यहीमा टक्क टक्क राख्ने है। क्लियर हुनुभयो नि। तपाईँले चाहिँ यसरी सल्भ गर्नुभयो भने चाहिँ मजाले 5 मार्क्स चाहिँ सजिलै पाउन सक्नुहुन्छ है। सो यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ, फेरि पनि मैले रिपिट गरेँ। I hope तपाईँ क्लियर पनि हुनुभयो होला यो क्वेसन। अब चाहिँ हामी नेक्स्ट क्वेसन डिस्कस गर्नेछौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 15 रहेको छ है। यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ है। यहाँ चाहिँ के भनेको छ भने चाहिँ analyze the relationship between average cost and marginal cost based on the diagram भनेको छ है। हामीले चाहिँ एभरेज कस्ट र मार्जिनल कस्ट चाहिँ डायग्रामको बेसमा रहेर चाहिँ तिनीहरूको रिलेसनसिपलाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्न भनेको छ क्वेसनले। क्लियर हुनुभयो नि क्वेसन। त्यस्तो भनेको छ भने एन्सर लेख्दा चाहिँ सुरुमा हामीले एभरेज कस्ट भनेको के हो त्यसको बारेमा लेख्नु पर्यो, एसीको बारेमा थोरै। Average cost is obtained by dividing the total cost by the corresponding level of the output है। जस्तै क्यूलाई चाहिँ हामीले आउटपुट पनि भन्न सक्छौँ, यसले क्वान्टिटी सोल्ड पनि भन्न सक्छौँ है। अब एभरेज कस्ट चाहिँ हामीले चाहिँ टोटल कस्ट र क्वान्टिटीलाई चाहिँ डिभाइड गर्यो भने चाहिँ एभरेज कस्ट चाहिँ पत्ता लगाउन सक्छौँ भने यसरी पनि डिफाइन गर्न सक्यौँ। नभए it can also be obtained by adding AFC and ABC। Average cost चाहिँ हामीले चाहिँ एएफसी र एबिसी चाहिँ जोड्यौँ भने पनि हामीले चाहिँ एभरेज कस्ट चाहिँ पत्ता लगाउन सक्ने रहेछौँ। यसरी चाहिँ सुरुमा डिफिनेसन दिनु पर्यो, एभरेज कस्ट भनेको के हो त्यसको बारेमा थोरै डिफिनेसन दिनु पर्यो। जस्तै अब म्याथमेटिकल्ली हेरिन्छ भने चाहिँ एसी भनेको चाहिँ टिसी डिभाइड बाई क्यू है। अब टिसी भनेको चाहिँ के हो भने चाहिँ TFC plus TBC divide by Q हो। फेरि अब यहाँ चाहिँ सिम्पली छुट्याइएको छ, जस्तै टिएफसी डिभाइड बाई क्यू छुट्टै गराइएको छ, टिबिसी डिभाइड बाई क्यू छुट्टै गराइएको छ। अब टिएफसी डिभाइड बाई क्यू भनेको चाहिँ एएफसी हो अनि टिबिसी डिभाइड बाई क्यू भनेको चाहिँ एबिसी हो। भनेपछि हामीले एभरेज कस्ट चाहिँ दुईवटा वेबाट चाहिँ पत्ता लगाउन सक्ने रहेछौँ है। एसी भनेको चाहिँ एउटा टिसी डिभाइड बाई क्यूबाट पनि पत्ता लगाउन सक्छौँ, अनि एसी भनेको चाहिँ हाम्रो एएफसी प्लस एबिसीबाट नि पत्ता लगाउन सक्ने रहेछौँ है। सो एभरेज कस्ट भनेको अथवा एसी भनेको क्लियर हुनुभयो नि। सो एसीको डिफिनेसन थोरै दिइसकेपछि चाहिँ अब एमसी भनेको के हो त्यसको बारेमा लेख्नुपर्ने हुन्छ।
एमसी भनेको चाहिँ मार्जिनल कस्ट भयो। Marginal cost is define as the change in the total cost due to one unit change in the output है। जस्तै भर्खर माथि पनि हामीले मार्जिनल रेभिन्यूको बारेमा डिस्कस गरेका थियौँ है माथि त, यहाँ चाहिँ अब हामीले मार्जिनल कस्टको बारेमा डिस्कस गरेका थियौँ। एउटा सिमिलर सिमिलर हुन्छ है कन्सेप्ट चाहिँ। जस्तै त्यहाँ चाहिँ एमआर भन्ने छुट्टै कुरा भयो, एमसी भन्ने छुट्टै कुरा, तर क्यालकुलेट गर्दा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ टिसीसँग, उता चाहिँ हामीले टिआरसँग क्यालकुलेट गर्थ्यौँ, यहाँ चाहिँ टिसीसँग चाहिँ कम्पेयर गरेर क्यालकुलेट गर्छौँ है। सिम्पली यहाँ चाहिँ मार्जिनल कस्ट भनेको चाहिँ के हो भने चाहिँ जस्तै टोटल कस्टमा 1 युनिट चेन्ज आउँदा आउटपुटमा पनि कति चेन्ज आयो, नभए आउटपुटमा कति चेन्ज आउँदा टोटल कस्टमा कति चेन्ज आयो, त्यस्तो चाहिँ हामीले चाहिँ मार्जिनल कस्ट भनेर बुझ्न सक्छौँ। अब म्याथमेटिकल्ली वेमा हेर्ने हो भने चाहिँ the marginal cost is the first derivative of total cost function है। टोटल कस्ट फङ्सनलाई चाहिँ फर्स्ट डेरिभेटिभ गऱ्यो भने चाहिँ हामीले चाहिँ मार्जिनल कस्ट चाहिँ पत्ता लगाउन सक्छौँ। क्लियर हुनुभयो नि। सो मार्जिनल कस्टको बारेमा पनि थोरै डेफिनेसन दिनु पऱ्यो। अब यसको फर्मुला पनि मैले यहाँ लेखिदिएको छु। एमसी भनेको चाहिँ change in total cost divide by change in output. Simply मैले यहाँ चाहिँ एसी भनेको के हो त्यसको इन्ट्रोडक्सन पनि दिएँ, अनि एमसी भनेको के हो त्यसको इन्ट्रोडक्सन पनि दिएँ है। सो तपाईँले इक्जाममा चाहिँ यसरी स्टार्टिङ गर्नु पऱ्यो सुरुमा। अब त्यसपछि अब हामीले रिलेसनसिप बिट्विन एसी र एमसी देखाउँदा चाहिँ फिगरको माध्यमबाट देखाउनु पर्ने हुन्छ। यहाँ फिगर चाहिँ सिम्पली हल्का सानो बनाएर यस्तो रहेको छ, हेर्नु है। यता आउटपुट भयो, यता चाहिँ कस्ट भयो। यो चाहिँ हाम्रो एसी भयो, यो लाइन चाहिँ हाम्रो एसीको लाइन भयो, अनि यो चाहिँ हाम्रो एमसीको लाइन भयो है। एमसी चाहिँ यसरी तलतिरबाट कटेको हुन्छ क्या, एसीको यसरी तलतिरबाट एमसी चाहिँ कटेको हुन्छ है। यो कुरा तपाईँ क्लियर हुनुभयो नि। यसलाई थोरै मेटाइहालौँ एकैछिन है, यसलाई थोरै मेटाइहालौँ। यो फिगर हेर्नुभयो नि सिम्पली। अब मैले यहाँ चाहिँ यसको रिलेसनसिपलाई चाहिँ सिम्पली पोइन्टमा राखिदिएको छु। पोइन्टमा किन राखिदिएको छु भने चाहिँ तपाईँले पढ्न पनि धेरै सजिलो हुन्छ, बुझ्न पनि धेरै सजिलो हुन्छ भने चाहिँ पोइन्टमा राखिदिएको छु। सो तपाईँले इक्जाममा चाहिँ यो पोइन्टले चाहिँ आफ्नै वेमा एक्सप्लेन पनि गर्न सक्नुभयो, नभए यसरी चाहिँ पोइन्ट लेखिदिँदा पनि हुन्छ है। सो हामीले चाहिँ यसरी सल्भ गऱ्यो भने चाहिँ इक्जाममा चाहिँ 5मा 5 मार्क्स चाहिँ सजिलै पाउन सक्छौँ है। सो क्वेसन नम्बर 15 पनि क्लियर हुनुभयो नि। फिगर त्यस्तो केही गाह्रो छैन है, तपाईँले एकपल्ट सर हेर्नुहोस्, तल पढ्नुहोस्, बुझ्नु भइहाल्छ है। सो अब क्वेसन नम्बर 16 हेर्दा चाहिँ describe any 5 function of central bank भन्ने चाहिँ हामीले सोधिएको छ। अब केन्द्रीय ब्याङ्कको चाहिँ 5वटा कार्यहरूलाई चाहिँ हामीले चाहिँ एक्सप्लेन अथवा डिस्क्राइब गर्न भनेको छ है। सो सिम्पली हेर्दा चाहिँ the 5 functions of central bank are explain below. Number फर्स्टमा रहेको छ पावर अफ नोटिस है। सेन्ट्रल ब्याङ्कसँग मात्रै पैसा छाप्ने अधिकार हुन्छ। जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क कुन हो? नेपाल राष्ट्र ब्याङ्क हो। भनेपछि नेपाल राष्ट्र ब्याङ्कले मात्र जुन हामीले चलाउँछौँ नि पैसा मनी, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मात्रै छाप्न पाउँछ है। सो पावर अफ नोटिस चाहिँ सेन्ट्रल ब्याङ्कको एउटा फङ्सनको रूपमा लिन सक्छौँ। लाइन बाई लाइन चाहिँ तपाईँ पढ्नु होला है। त्यस गरी सेकेन्डमा हेर्दा चाहिँ ब्याङ्कर्स ब्याङ्क, किनभने चाहिँ सेन्ट्रल ब्याङ्क चाहिँ कुनै पनि एउटा ब्याङ्किङ सिस्टमको इन्टायर हेड हुने भएकाले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ ब्याङ्कर्स ब्याङ्क पनि भन्न सक्छौँ। अनि त्यसै गरी सेन्ट्रल ब्याङ्क चाहिँ गभर्मेन्ट ब्याङ्क पनि हो। सेन्ट्रल ब्याङ्कबाट चाहिँ जुन गभर्मेन्टका ठुल्ठुला ट्रान्जेक्सनहरू हुन्छ नि त्यो चाहिँ सेन्ट्रल ब्याङ्कको थ्रुबाट हुने भएकाले सेन्ट्रल ब्याङ्कलाई चाहिँ हामीले चाहिँ गभर्मेन्ट ब्याङ्क भनेर पनि बुझ्न सक्छौँ है। अब त्यसै गरी नम्बर 4मा हेर्दा क्लियरिङ हाउस फङ्सन। अब क्लियरिङ हाउस फङ्सन भनेको चाहिँ कस्तो भने चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ अरू ब्याङ्क जुन चाहिँ सेन्ट्रल ब्याङ्कभन्दा जुन क्लास ए का ब्याङ्क, क्लास बीका ब्याङ्क हुन्छ नि जुन कन्ट्रीमा, त्यो ब्याङ्कसँग चाहिँ रिलेसन राम्रो राखेको हुन्छ। अब त्यो ब्याङ्कसँग कार्य गर्दाखेरि चाहिँ जस्तै अब त्यसले चाहिँ लेस युज अफ क्यास गरेर चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो तिनीहरू ब्याङ्कहरूसँग चाहिँ ट्रान्जेक्सन गर्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले क्लियरिङ हाउस फङ्सन भनेर चाहिँ सरी क्लियरिङ हाउस फङ्सन भनेर बुझ्न सक्छौँ है। सो अब 5मा हेर्दा चाहिँ कन्ट्रोल अफ क्रेडिट, जस्तै सेन्ट्रल ब्याङ्कले जस्तै डिफ्रेन्ट इन्स्ट्रुमेन्ट युज गर्छ, जस्तै bank rate, cash reserve, open market operation जस्ता इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ क्रेडिटले चाहिँ कन्ट्रोल गर्छ है। सो यो कार्य पनि सेन्ट्रल ब्याङ्कले गर्ने भयो। सो सेन्ट्रल ब्याङ्कको चाहिँ 5वटा फङ्सन चाहिँ हामीले यसरी डिस्क्राइब गर्यो भने चाहिँ 5मा 5 चाहिँ सजिलै पाउन सक्छौँ है। क्लियर हुनुभयो नि। अब चाहिँ हामी नेक्स्ट क्वेसन डिस्कस गर्नेछौँ। सो नेक्स्ट क्वेसनमा हेर्दा चाहिँ क्वेसन नम्बर 17 रहेको छ, evaluate the causes of increasing unemployment in Nepal भनिएको छ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ नेपालको बढ्दो बेरोजगारीका कारणहरू के के होला नि त्यसले लेख्न भनेको छ है। यस्तो खालको क्वेसन चाहिँ इक्जाममा चाहिँ धेरै इम्पोर्टेन्ट पनि हुन्छ र यस्तो खालको क्वेसन चाहिँ एकदमै धेरै सजिलो पनि हुन्छ है। अनि तपाईँसँग चाहिँ यस्तो खालको क्वेसन एन्सर लेख्दा चाहिँ एउटा फ्री राइटिङ स्किल चाहिँ हुनुपर्ने हुन्छ। तपाईँले चाहिँ रट्टा हानेर चाहिँ काम छैन है, किनभने चाहिँ तपाईँले चाहिँ आफ्नै पोइन्ट बनाएर पनि एक्सप्लेन गर्न सक्नुहुन्छ। जस्तै अब नेपालको बढ्दो बेरोजगारीका कारणहरू के के भनेपछि त धेरै पोइन्टहरू हुन्छन् नि, जस्तै मैले जुन भिडियोमा प्रेजेन्ट गरेको पोइन्ट मात्र लेख्नुपर्छ भन्ने चाहिँ छैन है। तर तपाईँले चाहिँ यो पोइन्ट लेखे पनि एकदमै धेरै फाइदा त तपाईँले भइहाल्यो, तर तपाईँले आफ्नै पोइन्ट पनि लेख्न सक्नुहुन्छ। तपाईँले कुरो बुझिराख्नु भएको छ नि, सो त्यो भन्न खोजिरहेको छु है मैले। The causes of unemployment are explain below. Number फर्स्टमा रहेको छ हाई पपुलेसन ग्रोथ रेट, यो चाहिँ मैले तपाईँले बुझिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, एकपल्ट सर आफै पढ्नुहोस्। नम्बर सेकेन्डमा रहेको छ slow pace of economic growth. Number थर्डमा रहेको छ slow pace of industrial development. Number फोरमा रहेको छ सिजनल एग्रिकल्चर।
र नम्बर 5मा रहेको छ लेस सेभिङ एन्ड इन्भेस्टमेन्ट है। यो चाहिँ तपाईँले फर्स्ट पोइन्टदेखि लास्ट पोइन्टसम्म सर पढ्नु पर्यो, नबुझेपछि चाहिँ सोध्नु पर्यो। तर तपाईँले चाहिँ यो पनि बुझ्नु भएन भने चाहिँ भोलिको इक्जाममा के गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तपाईँ यो चाहिँ बुझ्नु पर्यो है। तपाईँ सर आफै एकपटक चाहिँ पढ्नु होला है। 17 पनि अब हामी क्लियर गरिसक्यौँ। अब नेक्स्ट क्वेसन हामी डिस्कस गर्नेछौँ। सो नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 18 रहेको छ, what measures do you suggest to make plan formulation effective in Nepal, give your opinion भनेको छ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ नेपालमा योजना निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन कुन कुन उपाय अपनाउन सकिन्छ, आफ्नो धारणा दिनुहोस् भनेर चाहिँ क्वेसनले सोधेको छ है। सो यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। मैले चाहिँ एउटा short and sweet note present गरेको छु। सो तपाईँले चाहिँ एकपटक लाइन बाई लाइन पढ्नु होला, खासै त्यस्तो गाह्रो छैन है। जस्तै एन्सर हेरौँ है, to make plan formulation effective in Nepal a few steps can help. Number फर्स्टमा रहेको छ be clear and simple. Number सेकेन्डमा रहेको छ कम्युनिटी इन्भल्भमेन्ट। नम्बर थर्डमा रहेको छ लोकल नलेज। नम्बर फोरमा रहेको छ क्लियर गोल्स। नम्बर फाइभमा रहेको छ मोनिटरिङ एन्ड इभ्यालुएसन्स है। सो तपाईँले चाहिँ सर एकपटक फर्स्ट पोइन्टदेखि लास्ट पोइन्टसम्म सर पढ्नु पर्यो, खासै केही गाह्रो छैन, सिम्पल ल्याङ्ग्वेजमा लेखिएको छ। तपाईँले नबुझेपछि मलाई चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ है। सो अब नेक्स्ट क्वेसन डिस्कस गर्नेछौँ। नेक्स्ट क्वेसन डिस्कस गर्दा चाहिँ आजको ग्रुप बीको चाहिँ यो चाहिँ लास्ट क्वेसन रहेको छ, जुन चाहिँ क्वेसन नम्बर 19 रहेको छ। क्वेसन नम्बर 19मा चाहिँ जहिले पनि हामीलाई चाहिँ न्युमेरिकल प्रब्लम सोध्ने गर्छ, यहाँ चाहिँ अरू क्वेसन सोधिने गर्छ है। कि त हामीलाई स्ट्याटिस्टिक्सबाट चाहिँ न्युमेरिकल प्रब्लम सोध्ने गर्छ, नभए हामीलाई चाहिँ प्राइस इन्डेक्स नम्बरबाट चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ सोध्ने गर्छ है। तपाईँले चाहिँ जुन सजिलो हुन्छ इक्जाममा चाहिँ त्यो क्वेसन चाहिँ तपाईँले सल्भ गर्नु पर्यो है। सो अब क्वेसन नम्बर 19मा सुरुमा चाहिँ हामीले स्ट्याटिस्टिक्सबाट चाहिँ एउटा क्वेसन सोधेको छ। पहिला त सुरुमा त क्वेसन बुझौँ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ find the standard deviations from the given data and interpret the result भनेको छ है। हामीले एउटा डेटा दिएको छ, योबाट चाहिँ हामीले एसडी अथवा स्ट्यान्डर्ड डिभिएसन चाहिँ क्यालकुलेट गर्नुपर्ने छ है। हामीले वेजेस चाहिँ 15, 22, 26, 32, 35 दिएको छ। नम्बर अफ लेबर चाहिँ 4, 5, 3, 6, 2 दिएको छ है। क्वेसन क्लियर हुनुभयो भने हामीले सिम्पली चाहिँ स्ट्यान्डर्ड डिभिएसन चाहिँ क्यालकुलेट गर्न भनिएको हो है। अब यसको सोलुसन हेरौँ। यसको सोलुसन हेर्दा चाहिँ सुरुमा त सोलुसन लेख्नु पर्यो, त्यसपछि चाहिँ क्यालकुलेसन्स अफ स्ट्यान्डर्ड डिभिएसन भनेर चाहिँ यसरी लेख्नुभयो भने चाहिँ सरलाई राम्रो इम्प्रेसन पर्छ। सो हामीले चाहिँ यो एक्स भनेर चाहिँ हामीले क्वेसनमै दिएको कुरा हो, अनि एफ फ्रिक्वेन्सी पनि हामीले चाहिँ क्वेसनमै दिएको कुरा हो है। सो यति तपाईँले बुझ्नुभयो भने क्वेसनमा दिएको कुरा बुझ्नुभयो होइन। अब त्यसै गरी सुरुमा त तपाईँले चाहिँ स्ट्यान्डर्ड डिभिएसनको चाहिँ फर्मुला थाहा हुनुपर्छ है। अब स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ root under summation FX square divide by N minus summation FX divide by N whole square है। यो चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड डिभिएसनको फर्मुला भयो। सो स्ट्यान्डर्ड डिभिएसनको फर्मुला थाहा पाइसकेपछि अब फर्मुलामा चाहिँ जे जे कुराहरू छ त्यो कुरा चाहिँ हामीले पत्ता लगाउने क्या, सिम्पली हेर्नु है। सुरुमा अब हामीले एन पत्ता लगाउनु पर्यो, त्यसपछि समसन एफएक्स स्क्वायर पत्ता लगाउनु पर्यो, त्यसै गरी हामीले चाहिँ समसन एफएक्स पत्ता लगाउनु पर्यो है। तिनवटा कुरा चाहिँ हामीले चाहिँ माथिको टेबलबाट चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्छौँ है। जस्तै अब एन क्यालकुलेट गर्नको लागि चाहिँ सुरुमा त सिम्पली एफ जुन फ्रिक्वेन्सी हामीले क्वेसनमा दिएको छ नि यो टोटल जोड्नु पर्यो के, 4 5 3 6 2 टोटल जोड्दा चाहिँ हाम्रो एन चाहिँ कति आयो, 20 आयो। हामीले एन चाहिँ क्यालकुलेट गऱ्यौँ नि। अब समसन एफएक्स स्क्वायर क्यालकुलेट गर्नको लागि चाहिँ यो हामीले हिसाब गर्छौँ। त्यसै गरेर सुरुमा त अब हामीले चाहिँ समसन एफएक्स क्यालकुलेट गरौँ है। समसन एफएक्सको लागि चाहिँ अब हाम्रो एक्स र एफ दिएको छ, अब सुरुमा एफएक्सले मल्टिप्लाई गरिदियो कि 15 into 4 60, 22 into 5 110, 26 into 3 78। X र एफले चाहिँ मल्टिप्लाई गरिदिनु पर्यो। अनि एफएक्सले टोटल यो टोटलले जोडिदियो भने त हामीले समसन एफएक्स त पत्ता लगाइहाल्यौँ। जस्तै 60 plus 110 plus 78 plus 192 plus 70 गऱ्यो भने चाहिँ टोटल समसन एफएक्स चाहिँ हाम्रो कति भयो, 510 भयो। हामीले एन पनि पत्ता लगायौँ अनि समसन एफएक्स पनि पत्ता लगायौँ। भनेपछि अब हामीले चाहिँ समसन एफएक्स स्क्वायर पत्ता लगाउनु पर्यो है। समसन एफएक्स स्क्वायर पत्ता लगाउनुको लागि चाहिँ हामीसँग अब सुरुमा एक्स त छँदैछ है, एक्स छँदैछ भने चाहिँ अब यो एक्सले चाहिँ स्क्वायर गरिदिनु पऱ्यो कि, जस्तै 15 को स्क्वायर कति भयो 225, 22 को स्क्वायर कति भयो हाम्रो चाहिँ यो चाहिँ 484 भयो, 26 को स्क्वायर कति भयो 676। यो एक्सले चाहिँ स्क्वायर गर्नु पर्यो। एक्स स्क्वायर पनि हामीले पत्ता लगाइसकेपछि चाहिँ अब जुन हाम्रो एफ फ्रिक्वेन्सी छ नि यो एफले चाहिँ एक्स स्क्वायरसँग चाहिँ मल्टिप्लाई गर्नु पर्यो के। 4 into 2 25 900, 5 into 484 2420, 3 into 676 2028। यो हामीले मल्टिप्लाई गरिसकेपछि अब एफएक्स स्क्वायर छ नि यो टोटलले चाहिँ जोड्नु पऱ्यो क्या, 900 24 20 20 28 6144 2450। यो टोटलले जोड्दा चाहिँ हाम्रो कति भयो 13942 भयो है। सो एफएक्स स्क्वायरले यो टोटलले जोड्दा summation FX square, summation FX square पनि हामीले पत्ता लगायौँ, समसन एफएक्स पनि पत्ता लगायो, एन पनि पत्ता लगायो। हामीले यो फर्मुलामा जे जे कुराहरू चाहिएको थियो त्यो पत्ता लगायो नि।
क्लियर हुनुभयो होइन? सो यो माथिको टेबल पनि I hope तपाईँ क्लियर बुझिसक्नुभयो। अब यो बुझिसकेपछि त सिम्पल म्याथमेटिकल क्यालकुलेसन गरेको छ है। जस्तै हेर्नु 13942 यता यो हाम्रो जुन समस्या एफ एक्स स्क्वायर थियो त्यो राखियो, एनको ठाउँमा 20 राख्यो, माइनस 510 यहाँ राख्यो, डिभाइड बाई फेरि एनको ठाउँमा 20 राख्यो, अनि यसलाई स्क्वायर गर्ने है। सिम्पली हाम्रो एन्सर चाहिँ कति आयो, 6.84 आयो है। सो क्लियर हुनुभयो। स्ट्यान्डर्ड डिभिएसन चाहिँ हामीले क्यालकुलेट गर्न भन्यो भने चाहिँ इक्जाममा चाहिँ यसरी सल्भ गर्नुभयो भने चाहिँ 5 मार्क्स चाहिँ सजिलै पाउन सक्नुहुन्छ है। सो अब क्वेसन नम्बर 19 मा हामीले अर्को क्वेसन सोध्छ भनेको थिएँ मैले, अब अर्को क्वेसन डिस्कस गरौँ है। सो अर्को क्वेसन हेर्दा चाहिँ अर्को क्वेसनमा चाहिँ हामीले जहिले पनि प्राइस इन्डेक्स नम्बरबाट चाहिँ सोध्ने गर्छ। Find Paasche's price index from the given data and interpret the result भनेको चाहिँ हामीले चाहिँ पासेस प्राइस इन्डेक्स चाहिँ डेटाबाट चाहिँ क्यालकुलेट गर्नुपर्नेछ, जुन चाहिँ हामीलाई एउटा डेटा दिएको छ, टेबल दिएको छ। सुरुमा त हामी यो टेबल बुझौँ। हामीले चाहिँ यता टाइप्स अफ गुड्स ABCD दिएको छ, त्यसको चाहिँ हाम्रो विक्रम सम्वत 2070 दिएको छ, यता चाहिँ हाम्रो विक्रम सम्वत 2077 दिएको छ है। जहिले पनि हाम्रो चाहिँ जुन अहिले चाहिँ तपाईँ 2081 मा रनिङ हुनुहुन्छ होइन, तपाईँले चाहिँ जस्तै पछाडिको वर्ष दियो भने चाहिँ 2081 भन्दा नजिककोलाई चाहिँ हामीले चाहिँ करेन्ट इयर भन्छौँ, अनि 2081 भन्दा अलि धेरै टाढा छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ बेस इयर भन्छौँ है। सो 2081 भन्दा अलि धेरै टाढा कुन छ, 2070 छ भनेपछि यो चाहिँ हाम्रो बेस इयर भयो, अनि नजिक कुन छ 2077 छ भने चाहिँ यो चाहिँ हाम्रो करेन्ट इयर भयो है। सो बेस इयर र करेन्ट इयर कसरी छुट्याउने क्लियर हुनुभयो नि। अब त्यसै गरी चाहिँ तपाईँले अर्को के कुरा पनि थाहा पाउनुपर्छ भने चाहिँ हामीले चाहिँ जहिले पनि बेस इयरको प्राइसलाई चाहिँ P0 भन्छौँ, अनि बेस इयरको हामीले चाहिँ क्वान्टिटीलाई चाहिँ हामीले Q0 भन्छौँ है। बेस इयरको प्राइसले P0 भन्छौँ, बेस इयरको क्वान्टिटीले Q0 भन्छौँ है। अनि करेन्ट इयरको प्राइसले P1 भन्छौँ, अनि करेन्ट इयरको क्वान्टिटीले चाहिँ Q1 भन्छौँ है। म फेरि पनि तपाईँलाई रिपिट गर्न चाहेँ, जहिले पनि हामीले चाहिँ बेस इयरको प्राइसलाई चाहिँ P0 अनि बेस इयरको क्वान्टिटीलाई Q0 भन्छौँ, अनि करेन्ट इयरको प्राइसलाई चाहिँ P1 अनि करेन्ट इयरको क्वान्टिटीलाई चाहिँ Q1 भन्छौँ है। यो कुरा तपाईँ क्लियर हुनुभयो नि। यो कुरा क्लियर भइसकेपछि अब चाहिँ हामी सोलुसन हेर्नेछौँ। सोलुसन हेर्दा चाहिँ हामीले टाइप्स अफ गुड्स भने यो चाहिँ हामीले क्वेसनमा दिएको कुरा हो। अनि यो बेस इयर, जस्तै बेस इयरको प्राइसले P0 भन्छ, यो पनि हामीले क्वेसनमा दिएको। बेस इयरको हामीले क्वान्टिटीले Q0 भन्छ, यो पनि हामीले क्वेसनमा दिएको है। अनि करेन्ट इयरको प्राइसले P1 भन्छ, यो पनि क्वेसनमा दिएको। करेन्ट इयरको क्वान्टिटीले Q1 भन्छ, यो पनि क्वेसनमा दिएको कुरा है। यतिसम्म हामीले क्वेसनमा दिएको कुरा हो, तपाईँ क्लियर हुनुभयो है। सो अब हामीले चाहिँ पासेसको फर्मुला थाहा हुनुपर्छ। हामीले चाहिँ पासेस प्राइस इन्डेक्स क्यालकुलेट गर्न भनेको थियो नि। सो पासेसको फर्मुला हेर्दाखेरि चाहिँ summation P1 Q1 divide by summation P0 Q1 into 100, यो चाहिँ हाम्रो फर्मुला रहेको छ। सो अब चाहिँ फर्मुलामा जे जे कुरा छ त्यो चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो है। सो सुरुमा त हामीले P1 Q1 summation P1 Q1 calculate गर्नु पर्यो है। सो P1 Q1 calculate गर्दा चाहिँ जस्तै हेर्नु, अब P1 हामीसँग छ, Q1 पनि छ भने चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो 15 into 15 225, 12 into 19 228, 18 into 19 342, 10 into 25 250। हामीले टोटल मल्टिप्लाई गरिसक्यौँ होइन, यो पुरै मल्टिप्लाई गरिसक्यो, P1 Q1 multiply गरिसकेपछि यो टोटलले जोड्यो भने चाहिँ हाम्रो समसन P1 Q1 आउँछ के, जुन चाहिँ 1045 भयो। क्लियर हुनुभयो नि। अब त्यस गरी हामीले चाहिँ अब समसन P0 Q1 पत्ता लगाउँदाखेरि चाहिँ अब P0 र Q1ले मल्टिप्लाई गर्नु पऱ्यो कि 8 into 15 120, 9 into 19 171, 12 into 19 228, 5 into 25 125। अब यो टोटलले जोड्नुभयो भने चाहिँ हामीले summation P0 Q1 calculate गऱ्यौँ, जुन चाहिँ हाम्रो 644 रहेको छ। सो हामीले चाहिँ समसन P1 Q1 पनि पत्ता लगाइसक्यौँ, समसन P0 Q1 पनि पत्ता लगाइसक्यौँ, जुन चाहिँ हामीले फर्मुलामा मागेको थियो। सो सिम्पली अब चाहिँ भ्यालु राख्नु, जस्तै 1045 divide by 644 into 100, हामीले यसको क्यालकुलेट गर्दा चाहिँ 162.27 चाहिँ हाम्रो चाहिँ एन्सर भयो है। सो तपाईँले चाहिँ यसरी गर्नुभयो भने चाहिँ 5मा 5 मार्क्स चाहिँ सजिलै पाउन सक्नुहुन्छ। सो तपाईँले प्राइस इन्डेक्स नम्बरको क्वेसन पनि क्लियर हुनुभयो भने एन्सर चाहिँ तपाईँ क्लियर हुनु भइसक्यो नि। सो आजको भिडियो मन पर्यो भने चाहिँ च्यानलले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। अनि तपाईँको जुन भोलि अथवा पर्सि इक्जाम हुन गइराखेको छ नि, त्यो इक्जामको लागि चाहिँ अल the very best है। सो राम्रोसँग चाहिँ इक्जाम गर्नुहोला। अहिलेलाई यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।